हे किन भेट भो सँगै नहुने पहिलो घरबार, पहिलो घरबार बिग्रेकै उनी आँसु पुस्दैछु।
हे मेरो पनि मनमा तोरे थियो, किन फेरि धोकेबाज भेटियो, आँसु पुस्दैछु।
हे यति भन मार्यौ कि पाल्यौ छोरो खोसी, छोरो खोसी लग्या थियो कहाँ फाल्यौ आँसु पुस्दैछु।
हे तिमी हिँड्यौ अर्कासँग मारा, जसो तसो जसो तसो पालेछु कमारा, आँसु पुस्दैछु।
हे किन यति ल्याथेनौ तिमीले डर घरभन्दा नि, घरभन्दा नि प्यारो थियो माइती घर आँसु पुस्दैछु।
हे तिम्रै कारण समाजको दरमा छु अहिलेसम्म, अहिलेसम्म यतिकै भरमा छु, आँसु पुस्दैछु।
अगस्त संस्थालाई सम्मान, गाउँ गाउँमा नवप्रतिभाको प्रोत्साहन, कला साहित्य सिर्जनाको संरक्षण र प्रवर्धनको लागि यही नै हाम्रो साझा अभियान। नमस्ते नमस्कार, म सिर्जना सेवा समाज टिभी च्यानलको संस्थापक तथा सञ्चालक केतन थापा तपाईँको माझ उपस्थित भइसकेको छु। यतिखेर तपाईँ सिर्जना सेवा समाज टिभी च्यानल हेरिरहनु भएको छ। सिर्जना सेवा समाज टिभी च्यानलबाट प्रत्यक्ष लाइभ दोहोरी कार्यक्रम प्रसारण भएको पनि जानकारी गराउन चाहन्छु। आज तपाईँहरूकै माया ममताले गर्दा हामी लाइभ दोहोरीहरू निरन्तर प्रसारण गरे पनि जानकारी गराउन चाहन्छु। आज हाम्रो लाइभ दोहोरी हेर्नका लागि कास्की जिल्ला पोखराबाट समाजसेवी बुद्धिजीवी बुद्धि कन्स्ट्रक्सनका सञ्चालक, त्यसै गरी अस्मिता विक हिँड्ने बनाऊ अभियानका अभियानकर्ता, सामाजिक अभियानकर्ता आदरणीय अगज दिग्गज व्यक्तित्व बुद्धि रमगढे विक दाई आउनुभएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। बुद्धि विक रमगढे दाई एउटा त्यस्तो व्यक्ति हो जसले चाहिँ धेरै सामाजिक कार्यहरू गरिरहनु भएको छ र पछिल्लो समयमा निरन्तर अघि बढ्नु भएको छ। उहाँलाई सम्मान गरिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। खाता लगाएर आज हामीलाई कास्की जिल्ला पोखरादेखि सिर्जना सेवा समाज टिभीले गरिरहेको निरन्तर सामाजिक कार्य र रोकेका प्रतिभाहरूलाई अगाडि बढाउनका लागि दोहोरी गरिरहेको क्रममा आज हामीलाई आशीर्वाद दिनका लागि कास्की जिल्ला पोखरा आउनुभएको छ। उहाँलाई छोटो मिठो शुभकामना राखिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रो सृजना सेवा टिभी समाजका सञ्चालक केतन थापाज्यूलाई। उहाँसँग मेरो भेट सामाजिक कार्यमै यो म अभियन्ता भएर हुने बेलामा भेट भएको थियो उहाँसँग। उहाँ र म मिलेर एउटा बहिनी जसको एउटा खुट्टा हिँड्न नसक्ने अवस्था थियो, त्यसमा हामी दुवैजना मिलेर उपचारको लागि चाहिँ जुटेका थियौँ। फलस्वरूप त्यो बहिनी अहिले धेरैभन्दा धेरै राम्रो भइसक्नु भएको छ र अब छिट्टै नै हिँड्न सक्ने अवस्थामा हुनुहुन्छ। यही अवस्थामा चाहिँ यो केतन थापा भाइसँग मेरो चाहिँ चिनजान भयो। त्यही चिनजानको क्रममा यसरी जोडिएर आज मलाई यो लाइभ दोहोरी रेकर्डिङमा पोखरादेखि आउने यो अवसर पनि दिनुभयो। यसको लागि म धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। साथै यो सृजना सेवा टिभी समाज लगायत यो आजको यो लाइभ दोहोरी रेकर्डिङ र हाम्रो दुर्गा बहिनी जसले चाहिँ यहाँ पहिलोपटक चाहिँ लाइभ दोहोरीमा आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ, सबैको चाहिँ सम्पूर्णको चाहिँ सफलताको शुभकामना गर्दै सृजना सेवा टिभी यो समाज टिभी चाहिँ छिटोभन्दा छिटो चाहिँ अन्य लेभलका टिभी युट्युब च्यानलको सरह चाहिँ गएर भोलि बिहान प्रगति गरेको देखाउँ र धेरैभन्दा धेरै गाउँ समाजमा लुकेका आवाजहरू छन् जो आफ्नो आवाजलाई पहुँच नभएर चाहिँ सम्बन्धित ठाउँमा ल्याउन नसकेर अल्पत्र परिरहेका छन्, ती आवाजहरूलाई निश्चय नै उत्थान गर्नुहुन्छ भन्दै यही कामना गर्दै म यो छोटो समय मलाई चाहिँ यो अति व्यस्त यो लाइभ दोहोरीमा चाहिँ बोल्ने अवसर दिनुभएकोमा यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सामाजिक अभियानकर्ता आदरणीय बुद्धि विक दाई, हजुरले हाम्रो छोटो निमन्त्रणालाई पनि स्वीकार गर्ने यहाँसम्म आइनुभयो, हजुरप्रति आभार व्यक्त गर्न चाहन्छु। हुन्छ, म अब कलाकार टिमको परिचयतिर जान चाहन्छु। एउटा आफ्नो छुट्टै पहिचान बनाइसक्नु भएको छ। दोलखा जिल्लामै जन्मिएर गीत सङ्गीत क्षेत्रमा नमात्रै उहाँले विभिन्न कार्यक्रम सञ्चालन गरेर एउटा कुशल कार्यक्रम सञ्चालक, सर्जक, सँगसँगै मोडेल, साथै लोकथा दोहोरी गायक हुनुहुन्छ आदरणीय प्रकाश खड्का। उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँलाई भाकामा छोपेर साथ दिँदै हुनुहुन्छ कुमार कार्की, साथै सङ्गीत बडुज्यू। अब म महिला टिमको परिचयतिर जान चाहनेछु। एउटा त्यस्तो व्यक्तित्व जो चाहिँ काठमाडौँ जस्तो बिहान सहरमा आएर केही गर्न सक्छु कि भनेर एउटा नव आगन्तुक जसलाई आज सिर्जना सेवा समाज टिभीले प्रोत्साहन गरिरहेको छ, म्याग्दी जिल्लाबाट आउनुभएको छ लोकथा दोहोरी गायिका दुर्गा भुजेलज्यू। त्यसै उहाँलाई भाकामा छोपेर साथ दिँदै हुनुहुन्छ सम्झना भुजेल, साथै समीक्षा तामाङज्यू। सिर्जना सेवा समाज टिभीका संस्थापिका सिर्जना उप्रेतीज्यू, व्यवस्थापक हरिप्रसाद पौडेल, सदस्य हेमन्त सापकोटा, सन्दीप सुवेदी, बाल गायक शिशिर पौडेल सम्पूर्णलाई एकमुष्टमा सम्मान सम्झिन चाहन्छु। त्यसै गरी वाद्यवादक टिममा हुने सम्पूर्ण वाद्यवादकहरूलाई एकमुष्टमा स्वागत सम्मान गर्न चाहन्छु। आजको भाका रहेको छ आँसु पुछ्दैछु तिमी बरु फेरि यो निर्माया म त उस्दैछु। यस भाकामा हुने सम्पूर्ण सर्जक गायक गायिकालाई एकमुष्टमा सम्मान व्यक्त गर्दै आजको दोहोरी प्रस्तुत गर्न चाहन्छु। धन्यवाद।
हे किन भेट भो सँगै नहुने पहिलो घरबार, पहिलो घरबार बिग्रेकै उनीसँग
आँसु पुछ्दैछु तिमी बरु फेरि आऊ निर्माया म त उस्तै छु। सँगै नहुनेछ पहिलो घरबार, पहिलो घरबार बिग्रेकै हुनेछ आँसु पुछ्दैछु तिमी बरु फेरि आऊ निर्माया म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया म त उस्तै छु।
हे मेरो पनि मनमा तोरेथियो, किन फेरि धोकेबाज भेटियो, आँसु पुस्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु। मनमा तोरेथियो फेरि किन ढोकेबाज भेटियो, आँसु पुस्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु।
हे लाउन थाल्यौ मैमाथि बार भो तिमी ठिक हौ, तिमी ठिक हौ, मै कर्म हारा हो,
आँसु पुस्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। मैमाथि बार भो तिमी ठिक हौ, तिमी ठिक हौ, मै कर्म हारा हो, आँसु पुस्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे गर्यौ तिमीले जीवनमा घात, एक्लो भाछु, एक्लो भाछु, कोही छैनन् साथ, आँसु पुस्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। जीवनमा घात तिमी भन्यौ आँसु पुस्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे गढेको छ मुटुमा खिल्ने तिमी नै हौ, तिमी नै हौ, हिरालाई नचिन्ने,
आँसु पुस्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। मुटुमा खिल्ने तिमी नै हौ, तिमी नै हौ, हिरालाई नचिन्ने, आँसु पुस्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे रहेछौ तिमी दुई दिनको पाहुना, आएकै रहेछौ, आएकै रहेछौ जीवन रुवाउन, आँसु पुस्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। रहेछौ तिमी दुई दिन पाहुना, आएकै रहेछौ, आएको रहेछौ जीवन रुवाउन, आँसु पुस्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे मनी उस्तै समाज तर्सिन्छ बर्खे झरी, बर्खे झरी झैँ आँसु बर्सिन्छ,
आँसु पुस्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। समाज तर्सिन्छ बर्खे झरी, बर्खे झरी झैँ आँसु बर्सिन्छ, आँसु पुस्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त
पाल्यौ छोरो खोसी, छोरो खोसी लग्या थियो कहाँ फाल्यौ,
आँसु पुस्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। यति भन मार्यौ कि पाल्यौ छोरो खोसी, छोरो खोसी लग्यो थियौ कहाँ फाल्यौ, आँसु पुस्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे तिमी हिँड्यौ अर्कासँग मार, जसो तसो जसो तसो पालेछु कमार, आँसु पुस्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। अर्कैसँग मार जसो तसो जसो तसो पालेछु कमार, आँसु पुस्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे सम्झे अतीत मुटुमा घात लाग्छ छोरामाथि, छोरामाथि मेरो नि हक लाग्छ,
आँसु पुस्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। सम्झे अतीत मुटुमा घात लाग्छ छोरामाथि, छोरामाथि मेरो नि हक लाग्छ, आँसु पुस्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे न त एउटा भोटो नै किनिदियौ, पाल्ने बेला पाल्ने बेला छोडेर हिँडिदियौ, आँसु पुस्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। न त एउटा किनिदियौ, पाल्ने बेला पाल्ने बेला छोडेर हिँडिदियौ, आँसु पुस्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे तिमी किन हैनौ र घाती, लगाऊ अझै, लगाऊ अझै दोष जति मै माथि,
आँसु पुस्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी किन होइन र घाती, लगाऊ अझै, लगाऊ अझै दोष जति मै माथि, आँसु पुस्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे
घरभन्दा नि प्यारो थियो माइती घर,
आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। किन तिमीले ल्याएनौ यति डर, घरभन्दा नि प्यारो थियो माइती घर, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
ए तिम्रै कारण समाजको डरमा छु अहिलेसम्म, अहिलेसम्म यतिकै भरमा छु, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। अहिलेसम्म समाजको डरमा छु, अहिलेसम्म माइतीकै घरमा छु, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे यो भन्दा नि बेइज्जत के होला र, गर्यौ बेइज्जत, गर्यौ बेइज्जत मिडिया बोलाएर,
आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। यो भन्दा नि बेइज्जत के होला र, गर्यौ बेइज्जत, गर्यौ बेइज्जत मिडिया बोलाएर, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
ए कति धेरै रहेछ नि रेस, तिम्रै थिए, तिम्रै थिए मिडिया पुलिस, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिम्रै थिए, तिम्रै थिए मिडिया पुलिस, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
हे भन तिमी हिँड्दैछौ के खार, घरको कुरो, घरको कुरो समाजमा देखाएर,
आँसु पुछ्दैछु।